समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। बोल्दै नबोलेका गगन थापा सोमबार बोले। रासोपाका सभापति रवि लामिछानेको पक्राउ र सडकमा श्रृङ्खलाबद्ध भइरहेको आन्दोलनलाई कोट्याएर गगन थापाले भने, कसैको उपद्रव गरिरहने बानी हुन्छ, सरकारमा हुँदा पनि उपद्रव, बाहिर हुँदा पनि उपद्रव। तर उपद्रव प्रधानमन्त्री ओली नेतृत्वको सरकारले मच्चाएको हो कि सरकारभन्दा टाढा रहेको रासोपाले? उस्तै मुद्दाका आरोपी रवि 10 दिनदेखि थुनामा छन्। उस्तै आरोप झेलिरहेका कङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेल भने अनुसन्धानभन्दा बाहिरै छन्। यसैलाई टेकेर आम तहमा सरकारले प्रतिशोधको शासन चलाउँदैछ भन्ने आरोप झेलिरहेको छ। तथापि गगनले यसमाथि पनि बोल्दै धनराज र ऋषिकेश दुवैलाई तत्काल अनुसन्धानको दायरामा ल्याई दोषी देखिए कारवाही गर्नुपर्ने बताएका छन्। किनकि हिजो गगनहरूले गरेको खबरदारीकै कारण आज रवि पक्राउ परेका छन्। उनको राजनैतिक भविष्य नै सङ्कटमा परेको छ। अब रासोपाको भविष्य नै के हुन्छ भन्ने चिन्ता प्रकट भइरहेका छन्। किनकि रवि नै त्यस्तो व्यक्ति हुन् जसको अनुहार हेरेकै भरमा जनताले सिङ्गो रासोपालाई पत्याएका थिए। देशमा कमै भए पनि विदेशमा हिरासतबाटै पार्टी चलाएका थुप्रै उदाहरणहरू छन् कि रासोपा पनि रविले अब भित्रैबाट चलाउँछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
सिंहदरबारमा हुँदा शक्तिको राडर चलाएका राजसभा सभापति रवि लामिछाने अहिले निरीह भएर कास्की प्रहरीको हिरासतमा छन्। पछिल्लो 2 वर्ष एमाले र माओवादीको गोटी भएर सत्ताको अङ्कगणितमा सधैँ निर्णायक भएका रवि अन्तत देउवा र ओलीको कोपभाजनमा परेपछि सर्पवाला लुडोको गेम जस्तो 99बाट एकाएक 2मा झरेका छन्। उनका लागि यो जीवनको सबैभन्दा कठिन र निर्मम अग्नि परीक्षा हुन सक्छ। सत्ययुगमा 14 वर्ष भगवान राम वनवासबाट फर्किँदा सीताले अग्नि परीक्षा दिनु परेको थियो। अहिले कलियुगमा रवि र उनकी पत्नी निकिता पनि यही परिस्थितिबाट गुज्रँदैछन्। रविमाथि लागेका मुद्दा र आकर्षित हुने कानुन हेर्दा रामको वनवास जस्तो उनको कारावासको सजाय पनि लगभग उत्तिकै लामो हुने देखिन्छ। प्रहरीले 4 मुद्दामा रिङ्गटा छुट्ने गरी 5 जिल्ला घुमाउने तयारी गरेपछि रविको राजनीतिक भविष्य र आगामी यात्राको विषयमा थप चासो बढेको छ। रवि वा छवि जेल पर्नु र छुट्नु पर्ने नेपाली इतिहासमा कुनै दुर्लभ घटना होइन। यसअघि उनकै हैसियतका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि जेल परेर छुटेका थिए भने पूर्व उपप्रधानमन्त्री समेत भएका टोपबहादुर रायमाझी जेलभित्रै छन्। तर पार्टीलाई जेलभित्रबाटै कसरी जोगाइरहन्छन् भन्ने विषय गौण हो, किनकि अहिले रासोपामा रवि नै वान मेन आर्मी जस्तो देखिएका छन्। रवि भनेकै रासोपा र रासोपा भनेकै रवि भन्ने भाष्य निर्माण हुँदैछ। रवि बिना रासोपा टुरो हुन्छ भन्ने यथार्थ त रवि पक्राउका विरुद्ध रासोपाले छेडेको आन्दोलन हेर्दै थाहा हुन्छ। कार्यकर्ता परिचालन र व्यवस्थापनमा चुक्दा जनताको साथ हुँदाहुँदै पनि रासोपाको आन्दोलनले सरकारलाई छोएकै छैन। रविको बसाई हिरासतबाट लम्बिएर जेलसम्म पुग्न सक्ने अवस्थालाई अनुमान लगाउँदा छिमेकी मुलुक भारत र पाकिस्तानका केही राजनीतिक घटनाक्रमलाई नजिरका रूपमा लिन सकिन्छ। के रविले दिल्लीका तत्कालीन मुख्यमन्त्री अरविन्द केजरीवाल र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको मोडलमा राजीनामा दिएर जेलभित्रै बसेर पार्टी चलाउन सक्लान्?
यो सबै चिज चाहिँ राजनीतिक प्रतिशोध हैन। हामी रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि त्यतिखेरको प्रतिपक्षले प्रमाण छ, प्रमाण छ, सहकारीबाटै पैसा निकालेको लिएको त्यसको अपचलन गरेको प्रमाण छ भन्ने कुरा थियो। पछि त्यो प्रमाणको रूपमा संसदीय छानबिन समितिले कुनै पनि पेश प्राप्त गर्न सकेन।
रविले इमानको राजनीति गर्ने हो भने केजरीवाल र इमरान खान मार्गदर्शक हुन सक्छन्, तर नेपालमा जेल परेपछि भने धेरैको राजनीतिक भविष्य रसातलमा भाँसिएको छ। उदाहरणका लागि तिनै बालकृष्ण, टोपबहादुर र कृष्णबहादुर महरालाई लिन सकिन्छ। तथापि रविले थाकेर फुर्सद लिए एउटा विकल्प वा घाइते बाघ भएर थप जुर्मुराए केजरीवाल र इमरानको जस्तो जेलभित्रकै वैकल्पिक बाटो समात्ने विकल्प हुनेछ। अबको आगामी कोर्स उनको मुद्दा कति जटिल र पेचिलो बन्छ भन्ने विषयले पनि माने राख्नेछ। यद्यपि राजसभाका सांसदहरूले रविलाई थुनामुक्त गरेर अनुसन्धान गर्न माग गरेका छन्, किनकि रवि थुनामुक्त नभए प्रहरीले मुद्दा दर्ता गरे लगत्तै उनी पदमुक्त हुनेछन्।
उहाँले कुनै प्रमाण नष्ट गर्ने कुरा आउँदैन, उहाँ भाग्ने कुनै सम्भावना छैन। र त्यसैले चाहिँ म माननीय गृहमन्त्रीज्यूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु कि उहाँलाई चाहिँ थुना बाहिर राखेर नै जन अनुसन्धान गर्ने व्यवस्था गरेर उहाँलाई न्याय दिन सकिन्छ कि भनेर मैले सोच्नु हुनलाई म एकचोटि विनम्रपूर्वक भन्न चाहन्छु।
तर कार्कीको भनाइलाई काउन्टर दिँदै एमालेका रघुजी पन्तले व्यक्ति जस्तो सुकै लोकप्रिय भए पनि वा 2 करोड भोट ल्याएर जितेको भए पनि भ्रष्टाचारका विषयमा अनुसन्धान हुनुपर्ने बताए।
चुनावमा कति भोट ल्याउनु भन्ने भयो भन्ने कुरा कुनै पार्टी र कुनै नेताको लागि पनि निर्णायक होइन। 50 लाखै 2 करोडै मत ल्याएर उसले चुनाव जित्यो भने करप्सन गर्यो भने त जानु पर्यो नि। त्यसैले न्याय, किनभने कुनै पनि मान्छेलाई बिना न्यायालय बिना न्यायिक अनुमति थुनी राखिएको छ भने त्यो गैर न्यायिक कुरा हो, त्यसबारेमा बोल्न मिल्छ। तर जब न्यायपालिकाले अनुमति दिएर थुनिएको छ भने कुनै पनि व्यक्ति, म कसैको नाम लिन चाहन्न, त्यसको विरुद्धमा जुलुस नाराबाजी गर्नु भनेको चाहिँ न्यायालयलाई दबाब दिनुभयो।
त्यसमा थप्दै गृहमन्त्री रमेश लेखकले कुनै व्यक्तिको मुख नभई तथ्य प्रमाण हेर्ने बताए।
म के आग्रह गर्न चाहन्छु भने कुनै पनि आपराधिक कार्यको अनुसन्धान कारवाही मानिसको मुख होइन, तथ्य हेरेर गरिन्छ। कारवाही प्रमाण हेरेर गरिन्छ, मानिसको मुख हेरेर गरिँदैन।
17 सेप्टेम्बर 2024 भारतीय आम आदमी पार्टीका अरविन्द केजरीवालले दिल्लीको मुख्यमन्त्रीबाट राजीनामा दिए। उनको एउटै प्रण थियो, जबसम्म जनताबाट फेरि अनुमोदित भएर आउँदिन तबसम्म मुख्यमन्त्रीको कुर्सीमा बस्दिन, अर्थात् जनताबाट सफाइ नपाएसम्म ममाथि लागेको दाग मेटिने छैन। भारतको लोकसभा चुनावको सम्मुखमा मोदी सरकारले उनलाई शराब घोटाला प्रकरणमा पक्राउ गरेर थुनेका थिए। केजरीवालको आम आदमी पार्टी भारतमा वैकल्पिक शक्तिको रूपमा उदाएको थियो। मोदीले पनि केजरीवाललाई यसरी नै ओली देवालले रविलाई जसरी निमोठ्ने निर्मम प्रयास गरेका थिए। केजरीवालको जस्तो रवि पनि फेरि जनताबाट अनुमोदित हुन कतिको तयार हुन्छन्? व्यक्तिगत रूपमा भने उनले आफू निर्दोष रहेको दलिल पेश गरिरहेका छन्, तर कानुनको दृष्टिमा उनको पनि खोट देखिएपछि अनुसन्धानमा तानिएका छन्। अब अर्को उदाहरण, पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान दम्पतिलाई 14 वर्ष जेल सजाय तोकिएको छ। इमरान र उनकी पत्नी बुशरा बीबीलाई अन्य देशबाट उपहार लिएर आफैले राखेको आरोप छ। कुनै बेला पाकिस्तानका आइडल मानिएका खानपछि पतन भएर जेल पुगे, तथापि उनले आफ्नो पार्टीको शक्तिलाई भने क्षयीकरण हुन दिएनन्। जेलभित्रैबाट पार्टी चलाएका खानले निर्वाचनमा तहल्का मचाए। उनको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ PTI पाकिस्तानमा ठूलो जित निकाल्यो, जबकि पार्टीका शीर्ष कमान्डर जेलभित्रै थिए। पार्टीको नेतृत्व अर्कैलाई दिएर जेलबाट पार्टी चलाएका इमरानको पाटो रविले लिन सक्छन् कि? अब पनि पार्टीको नेतृत्व ओगटेरै अलमलको राजनीतिमा दाउपेच लगाइरहन्छन्। यो उनको विवेकमा भर पर्छ। तर रविले केजरीवाल र इमरानके जस्तो राजनीतिमा सेफ ल्यान्डिङ गर्न सके अझै नयाँ माथिको भरोसा जोगिन सक्छ। होइन भने यही एउटा मुद्दाले राजसभा पनि विवेकशीलकै बाटोमा जाने पक्का पक्की जस्तै छ।
रविमाथि लागेका मुद्दा र आकर्षित हुने कानुनलाई हेर्दा रामको वनवास जस्तो उनको कारावासको सजाय पनि लगभग उत्तिकै लामो हुने देखिन्छ। प्रहरीले 4 मुद्दा लगाएर 5 जिल्ला घुमाउने तयारी गरेको छ। यसले रविको राजनीति र आगामी यात्राको विषयमा समेत थप चासो बढेको छ। रासोपाले सडकमा पनि निर्णायक आन्दोलन गर्न सकिरहेको छैन। उसको आन्दोलनलाई सरकारले समेत टेरपुच्छर लगाएको छैन। झन् प्रधानमन्त्री नै रासोपा विरुद्ध निर्मम टीका टिप्पणीमा उत्रिएको विषयले रवि झनै सङ्कटमा फस्दैछन् भन्ने सङ्केत गर्दछ। एमालेको पार्टी कार्यालयभित्रै मच्चिएको खुकुरी आतङ्कको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेकपा एमालेको मुख्यालय च्यासलमा शनिबार एउटा यस्तो घटना घट्यो जसलाई अहिले एमालेका नेताहरू र प्रहरीले पनि लुकाउन खोजिरहेको छ। एउटा बैठकको आयोजना गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली पनि पुग्ने तय भएको थियो। तर कसलाई छप्काउन हो केही कार्यकर्ताहरू झोलामा खुकुरी बोकेर गएको फेला पर्यो। प्रहरीले झोला बरामद गर्यो, तर कार्यकर्ताले प्रहरीबाटै खोसेर नाङ्गै नचाउन थाले। त्यो बैठकमा प्रधानमन्त्री पनि पुगे। प्रधानमन्त्रीकै अघि प्रधानमन्त्रीकै पार्टी कार्यालयभित्रै मच्चिएको अराजकतामा बाँकी के भयो, विस्तृतमा हेरौँ रिपोर्ट। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको मुकाममै प्रहरी र कार्यकर्ता बीच खुकुरी खुसाखुस भइरहेको छ। एक महिला जङ्गिएर नाङ्गो खुकुरी नचाइरहेकी छन्। एकैछिनमा हो हल्ला मच्चिएर स्थिति अप्रिय बन्न पुग्छ। हेर्दा सेतै टल्किने, ऐना जस्तो अनुहार झल्किने, ठुलै मार हान्न प्रयोग हुने खसी होइन राङ्गै ढाल्ने स्वभावको सिरुपाते खुकुरी छ। एक महिला भिडको बीचमा खुकुरीको भिड समाएर नाङ्गो नचाउँदैछन्। नाङ्गो खुकुरीलाई नाङ्गो हातले भने समाएकी छैनन्, हरियो प्लास्टिकले भिड छोपेर समाएकी छन्। उनको आक्रोशलाई हेर्दा झोलामा बोकेर ल्याएको खुकुरी सम्भवतः कसैलाई छप्काउनकै लागि निकालिएको थियो, नत्र प्रहरीको सुरक्षा पहरा हुने प्रधानमन्त्रीको पार्टी कार्यालयभित्रै के आपत्ति आइपर्यो, कार्यकर्ता खुकुरी बोकेर पुग्न थाले। यति बेलासम्म स्थिति निकै तनावग्रस्त बनेको हुन्छ। खुकुरी नचाउँदै गरेकी महिलाको नजिक नेपाल प्रहरीको सही पुग्छिन्। खुकुरी खोसेर अराजकता मचाउनेहरूलाई नियन्त्रणमा लिनुपर्ने भए पनि प्रहरी मूकदर्शक जस्तै बन्छ, बरु सम्झाए जस्तो गरेको देखिन्छ। हुन त प्रधानमन्त्रीको पार्टी कार्यालयभित्र प्रधानमन्त्रीकै कार्यकर्तालाई घोक्राएर अराजकता विरुद्ध नियन्त्रणमा लिने कुरा पनि प्रहरीका लागि अलि असम्भव जस्तै हो। दृश्यमा पनि ठ्याक्कै त्यस्तै देखियो। यो घटना कार्तिक 10 गते शनिबारको हो। च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालयमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको तेस्रो पूर्ण बैठक बस्दै थियो, जसलाई सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओली पुग्दै थिए। तर ओली पुग्नुभन्दा अघि नै खुकुरी आतंक मच्चाएर कार्यकर्ता मुठभेडमा उत्रिए। यो दृश्यमा नाङ्गो खुकुरी समाएकी पात्र लोकतान्त्रिक आदिवासी जनजाति महासंघकी सचिव तथा नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य मन्दिरा श्रेष्ठ हुन्। उनैले खुकुरी नचाएको भन्दै भिडियो भाइरल बनेको छ, तर वास्तविकता योभन्दा अलि फरक देखिएको छ। अहिले भाइरल भएको भन्दा अर्को भिडियो हामीले फेला पारेका छौँ, जहाँ एमाले पार्टी कार्यालय भित्रै झोलामा खुकुरी फेला पर्छ। त्यो झोला प्रहरीले लिन्छ, तर झोलामा खुकुरी रहेको भन्दै मन्दिरा श्रेष्ठ सहितको समूहले झोला खोल्न लगाउँछ। त्यति बेला प्रहरीसँग तानातानकै अवस्था बन्छ। झोला प्रहरीले खोल्न मान्दैन, तर खुकुरी अध्यक्ष पासाङ शेर्पाकै गाडीमा भेटिएको भन्दै अर्को समूहले खोसेर खोलेर नचाउन थाल्छ। उनीहरूले 2-3 झोला खुकुरी भेटिएको बताउँछन्। अध्यक्षले राजीनामा दिनुपर्ने माग समेत गर्छन्।
खुकुरी लिएर आइसक्यो, तपाईँले जिम्मा लगाइसक्यो। खुकुरी दुई झोला खुकुरी, दुई झोला एउटा के झोला भेटेको हामीले। तपाईँ आफै हेर्नु है,
खुल्लम खुल्ला खुकुरी नचाएको विषय सार्वजनिक भइसकेपछि संलग्न जोसुकै होस् कारबाही भइसक्नुपर्ने हो। तर एमाले नेताहरूले यो खुकुरी नभई गाडीमा बोकेर लिएको छाता वा लौरो हुन सक्ने प्रतिक्रिया दिएका छन्।
होइन, अब मैले सुने अब गाडीमा के के होला, अब छाता लौरो के के लिएर हिँड्या होला नि, त्यसलाई अब नियतवश कसैलाई सक्न हिँड्या भन्ने अर्थमा त मैले बुझ्दिनँ।
विवादको मुख्य कारण भने नेतृत्व बीचको टकराव हो। महासंघका अध्यक्ष पासाङ शेर्पा र महासचिव पेम्बा भोटे गुरुङ बीच टकराव चर्किएपछि अध्यक्ष शेर्पा पक्षले भोटेलाई कारबाही गर्दै जिम्मेवारीबाट निष्कासन गरेको थियो, जुन निर्णय यही तेस्रो बैठकबाट पारित गराउने तयारी शेर्पा पक्षको थियो। फलत यी दुवै पक्षबीच टकराव चर्किएर पार्टी कार्यालयमै खुकुरी नचाउने तहमा पुगेको हो।
पासाङ दाईकै गाडीबाट त्यो खुकुरी ल्याएर अनि यता आयो क्या, हुलमा पस्यो। बाँकी दुई तिनवटा ब्याग चाहिँ भित्र केटाहरू त्यो ब्याग लिएर भित्र अफिसभित्र छिरे। अनि त्यो अब यहाँ यति बजी खुकुरी भेटिसकेपछि बाँकी यो अघि तिनवटा केटाहरूले चाहिँ ब्याग समेतको खुकुरी भित्र लिएर गएका छन्, यो चाहिँ यो ढोका खोलेर तिनीहरूको छानबिन गर्नुपर्छ भनेर चाहिँ भन्दाखेरि त्यो ढोका कहिले खोलिएन। भित्र स्वयंसेवकको नाममा त्यो जो त्यसमा पासाङ दाई आफै हुनुहुन्छ त्यो कोठाभित्र के।
तथापि प्रधानमन्त्री ओली पुगेपछि त्यो दिनको खुकुरी आतंक साम्य भएको थियो। ओलीले कुनै निर्णय नगर्न भन्दै दुवै पक्षलाई छलफलमा बोलाउने बताएपछि 2 दिनका लागि तय भएको बैठक एकै दिनमा सकियो। तर यो प्रधानमन्त्रीकै घरभित्रको अराजकता हो। यस्तो अराजकता मचाउने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइसक्नुपर्ने हो। तर प्रहरीले खुकुरी कसले ल्याएको हो भन्ने पत्ता नलागे पनि गलत मनसायका कारण नल्याएको भन्ने जवाब दिएको छ।
त्यहाँ खुकुरी भेटिएको हो, खास त्यस्तो के होइन, कोही कसैले ल्याएको कसले ल्याएको भन्ने कुरा चाहिँ त्यो पुष्टि हुन सकेन। त्यो अनुसन्धानको विषय खासै त्यो अब त्यो गलत इन्टेन्सनले कसरी ल्याएको भन्ने कुरा चाहिँ बुझिएन, खोजबिन चाहिँ भेटिया हो।
जबकि यस्ता क्रियाकलाप विरुद्ध प्रहरी निर्मम बन्नुपर्ने हो। यो प्रधानमन्त्रीलाई पनि लाज हुने विषय हो, किनकि आइतबार मात्रै ओलीले देशमा सुशासन कायम रहेको र अराजकता मचाउनेहरू विरुद्ध सरकार निर्मम भएको भन्दै विपक्षीहरूको कार्यशैलीमाथि प्रश्न गरेका थिए। र त्योभन्दा एक दिन अघि नै उनकै पार्टी कार्यालयमा नेताहरू खुलम खुल्ला खुकुरी नचाएर तमासा मचाइरहेका छन्।
अदालत अगाडि गएर उफ्रिएको छ, दबाब दिएको छ।
कराएको छ। हाम्रो मान्छे छोड्दे भन्ने एउटा कुरा हुन्थ्यो होला, अरूलाई तथा नाम गाली गरेको छ, असभ्यता देखाएको छ, साह्रै घिनलाग्दो स्तरमा झरेको छ। त्यस्तोमा फेरि माननीय सांसद भनिएकाहरू छन्, अब कोही चुनेका कोही टिपेका विभिन्न खालकै होलान्।
यसरी शान्ति सुरक्षामाथि नै चुनौती दिएर खुकुरी नचाउनेहरू अहिलेसम्म कारबाहीको दायरामा आएका छैनन्। यो दृश्य गृहमन्त्री र आइजिपीसम्म पनि पुगोस् के ओली शासनमा दिउँसै खुकुरी नचाएर आतंकित पार्ने छुट हुन थालेको हो? खुकुरी पासाङ समूहले लिएको भए पनि वा पेम्बा समूहले लिएको भए पनि लिन चाहिँ लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घकै नेता कार्यकर्ताले लिएका थिए। तथापि वास्तविकता पत्ता लगाएर कारबाहीको दायरामा ल्याउनु पर्ने विषयमा प्रहरीले समेत ध्यान दिएको छैन। महासङ्घका अध्यक्ष शेर्पाले यो विषयमा आफूलाई थाहा नभएको बताए। महासङ्घको अध्यक्षबाटै निष्कासनमा परेका पेम्बा भोटेले पनि यो अध्यक्ष र अध्यक्षकै छोरा भान्जाबाट भएको क्रियाकलापका रूपमा बताएका छन्। तर जुन हिसाबले देशको सबैभन्दा ठुलो मध्येको पार्टी र त्यसमा पनि प्रधानमन्त्रीकै पार्टीका कार्यकर्ताको यो गतिविधिलाई सत्ताको आडमा जस्तोसुकै अराजकता मच्चाए पनि हुन्छ भन्ने कोडबाट हेरिएको छ। भारतभर आतङ्क मच्चाएका लरेन्स बिश्नोई र उनको टार्गेटमा परेका सलमान खानको असली मसला के हो? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कुख्यात ग्याङस्टार लरेन्स बिश्नोईलाई नचिन्ने अहिले सायदै होलान्। भारतीय सुपरस्टार सलमान खानको भन्दा यिनको चर्चा बढी छ। सलमान खानलाई नै मारेर शान्तिको श्वास फेर्ने भनेपछि बिश्नोईको विगतले सबैको सातो लिएको छ। यसअघि धम्की मात्रै दिएका उनले अहिले सलमान खानकै निकट मानिएका बाबा सिद्दिकीलाई टप्काइदिएपछि बिश्नोईको धम्कीलाई सामान्य रूपमा लिन नमिल्ने भन्दै सलमानको सुरक्षा बढाइएको छ। जेलभित्रै बसेर बाहिर 700 सुटर चलाउने बिश्नोई कसरी यति ठुलो कुख्यात ग्याङस्टार बने? लरेन्स र सलमान बीचको विवाद के हो? बाँकी हेरौँ रिपोर्ट।
खुल्लम खुल्ला हप्काउने र मौका मिले टप्काउने कुख्यात ग्याङस्टार लरेन्स बिश्नोईले अहिले भारतमा तबाही मचाएका छन्। उमेरले 31 वर्षका बिश्नोई जेलभित्रै छन्, तर जेलमै बसेर बाहिरी गिरोह सञ्चालन गरेका बिश्नोईको रेड लिस्टमा भारतका सुपरस्टार सलमान खान परेपछि भारतभर आतंक मचिएको छ। उनले सलमान खानलाई मारेर आफ्नो उम्लिएको खुन शान्त पार्ने भनेका छन्। झट्ट हेर्दा ठिटौले केटो देखिने बिश्नोईको आपराधिक साम्राज्य यति ठुलो होला भन्ने अनुमान लगाउन पनि मुस्किल छ। तर यिनले ठुला ठुला व्यापारी र सेलिब्रेटीको चैन छिनेका छन्। खुन खराबामा रमाउने बिश्नोई भारतमा हाई प्रोफाइल अपराधमा संलग्न छन्। सायद बिश्नोईको यही शैतानी रूप देखेरै सलमान खान पनि डराएका छन्। लरेन्स बिश्नोईको धम्कीपछि सलमानको मुटुको धड्कन मात्रै बढेको छैन, जुनसुकै बेला रामनाम सत्य हुन सक्ने डर पैदा भएको छ। किनकि बिश्नोईले सलमानकै निकटलाई परमधाम पुर्याइसकेका छन्। भारतीय राष्ट्रवादी काङ्ग्रेस नेता तथा महाराष्ट्र सरकारका पूर्व मन्त्री बाबा सिद्दिकीको असोज 26 गते गोली हानी हत्या भयो। उनको हत्याको कारण अभिनेता सलमान खानसँग जोडिएको छ। सिद्दिकी सलमानका निकट मानिन्छन्। सलमानलाई टार्गेटमा राखेका बिश्नोईले उनका निकटमाथि पनि निर्मम रूपमा गोली बर्साउँदैछन्। कुनै समय भारतको सर्वाधिक खोजीको सूचीमा रहेका बिश्नोई सन् 2015 देखि जेलमा छन् र उनलाई उनको गृह राज्य पन्जाबमा नराखी गुजरातमा राखिएको छ। यद्यपि प्रहरीले उनको प्रभाव कायमै रहेको भनेको छ। जेल परेपछि नै बिश्नोईको आपराधिक नेटवर्क थप बढेको देखिन्छ। बिश्नोईको पहुँच भारतमा मात्रै नभएर क्यानाडा र अमेरिकासम्मै रहेको चर्चा छ। जेलभित्रै बसेर लिस्ट तयार पार्ने यिनको इसारामा सुटरहरूले धेरैलाई सुली चढाएका छन्। बिश्नोई सन् 2022 को अक्टोबरमा आफ्नै गाउँ नजिकै गोली हानी मारिएका लोकप्रिय पन्जाबी गायक सिद्धू मुसेवालाको सनसनीपूर्ण हत्याका मुख्य आरोपी समेत हुन्। सन् 2018मा दुईवटा काला हरिण मारेको आरोपमा बलिउडका सुपरस्टार सलमान खानलाई धम्की दिएर बिश्नोईले थप कुख्याति कमाए। कालो हरिण राजस्थानको बिश्नोई समुदायको संरक्षित जनावर हो। जोधपुरको एउटा अदालतमा पेश गरिँदै गर्दा उनलाई पर्खिरहेका सञ्चार माध्यमहरूसँग उनले खुलम खुल्ला भनेका थिए, सलमान खानलाई यहाँ जोधपुरमा मारिनेछ, त्यसपछि उनलाई हामी वास्तवमा को हौँ भन्ने थाहा हुनेछ।
सलमान खान का करेंगे, मारेंगे यहीं जोधपुर में मारेंगे तो पता लग जाएगा।
सङ्घीय अनुसन्धानकर्ताहरूले बिश्नोईले पन्जाब, हरियाणा, राजस्थान र दिल्लीमा गरी 700 सुटरसहितको गिरोह चलाइरहेका छन्। तिनीहरू मार्फत सेलिब्रेटीहरूलाई लुट्ने, लागु पदार्थ तथा हात हतियार आदिको तस्करी गर्ने र लक्षित हत्यामा सामेल हुने गरेको अनुमान गरिएको छ। प्रहरीका अनुसार मुसेवालाको हत्याका सहआरोपी तथा बिश्नोईका साझेदार गोल्डी ब्रारले क्यानाडामा बसेर रिमोट कन्ट्रोलबाट गिरोह सञ्चालन गर्ने गरेको खुलेको छ। 30 भन्दा धेरै मुद्दाको सामना गरिरहेका बिश्नोई विरुद्धका 19 मुद्दा सुनवाईका क्रममा छन्। उनी जेलबाटै निर्वाध गिरोह चलाउँछन्। सलमानलाई टार्गेट बनाएर सिद्दिकीको हत्या गरेपछि 31 वर्षीय ठिटो बिश्नोई भारतका लागि टाउको दुखाइ बन्दैछन्। सलमानलाई लरेन्स ग्याङबाट धेरै पटक धम्की आएको छ। अप्रिल 14 मा उनको ग्यालेक्सी अपार्टमेन्टमा पनि गोली प्रहार गरिएको थियो। हालै बिश्नोई ग्याङले सलमानलाई एक सन्देश पठाएका छन्। उनीहरूले सामाजिक सञ्जालमा लेखेका छन्, जसले सलमान खानलाई साथ दिन्छन् त्यसको हालत सिद्दिकीको जस्तो हुन्छ। बिश्नोईको ज्यान मार्ने धम्कीसँगै सलमानको सुरक्षा घेरा बढाइएको छ। उनलाई अहिले Y+ सुरक्षा घेरामा राखिएको छ। Y+ सुरक्षा घेरामा 11 जना सुरक्षाकर्मी हुन्छन्।
उमेरले 31 वर्षका लरेन्स बिश्नोई अहिले जेलभित्र छन्, तर यिनको शक्ति जेलभित्रैबाट दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ। यिनले अहिले आफूलाई हिन्दू डनको रूपमा परिचित गराउँदैछन्। बिश्नोई सम्पन्न परिवारमा हुर्किएका सन्तान हुन्। उनका बाबु पूर्व प्रहरी हुन्। बिश्नोईको परिवार पन्जाब स्थित उनको गाउँमा सबैभन्दा धनी मध्येको एक मानिन्छ। 100 एकडभन्दा बढी जमिनका मालिक उनको यो आपराधिक क्रियाकलाप कलेजको विद्यार्थी राजनीतिबाट सुरु भएको देखिन्छ, जसले अहिले सबैलाई हैरानमा पारेको छ। विलासी जीवनशैली जिएका लरेन्स बिश्नोई 8 कक्षा पढ्दादेखि नै मोटरसाइकलमा स्कुल जाने गर्दथे। धेरैले नसुनेका विलासी जुत्ताहरू लगाउँथे, तर उनै बालक अहिले वयस्क हुँदै गएपछि एकाएक अन्तर्राष्ट्रिय कुख्यात डन बनेर सबैलाई तर्साइरहेका छन्। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।